2019 को चुनाव एकदमै नजिक आइरहेको छ र आफ्नो आफ्नो राजनीतिक पार्टीहरूले आफ्नो मुद्दा मेनिफेस्टोलाई अघि बढाइरहेका छन् र सिक्किमको एकमात्र सिट लोकसभा सिटको लागि पनि सबै पार्टीबाट एक एकजना उम्मेदवारले आफ्नो उम्मेदवारिता दिइरहनु भएको छ र यसपालि कुल 11 जना क्यान्डिडेटले लोकसभाको निम्ति आफ्नो उम्मेदवारिता दिइरहेका छन् र एसडिएफ पार्टीबाट डीबी कटुवाल लोकसभाको क्यान्डिडेट रहनुभएको छ र एकदमै प्रतिस्पर्धात्मक यो चुनाव देखिएको छ र आफ्नो यो चुनावी अभियानलाई कस्तो प्रकारले हेरिरहनु भएको छ हामी डीबी कटुवालबाट जान्नेछौँ। तपाईँलाई स्वागत छ है। अहिले एकदमै यो लोकसभा क्यान्डिडेटको जुन कम्पिटिसन हामीले देखिरहेका छौँ एकदम नेक टु नेक देखिएको छ। कुल 11 जना क्यान्डिडेट मध्ये विपक्षी दल एसकेएम पार्टीका क्यान्डिडेट इन्द्रहाङ सुब्बाको धेरै चर्चा पनि भइरहेको छ। कस्तो प्रकारले हेर्नुहुन्छ आफूलाई, कतिको 11 जना मध्ये कतिको बेटर सम्झिनुहुन्छ?
प्रथम त सिक्किम क्रोनिकललाई धन्यवाद। तपाईहरुले सबैभन्दा राम्रो तरिकाले यो कामहरू गर्नुभएको छ, जुन काम चाहिँ सिक्किमको जनताले इच्छा गरेका छन् कि तपाईहरुकोमा सबैलाई सुन्ने, लगातार रूपमा त्यो भइरहेको छ। गणतान्त्रिक प्रक्रिया जुन छ त्यो प्रक्रिया बडा राम्रो तरिकाले भएको छ। र यो 11 जना हाम्रो यो आउँदो लोकसभा चुनावमा जुन प्रतिस्पर्धा छ, विधानसभामा प्रतिस्पर्धा छ, यसको कुरामा स्पष्टीकरण। विधानसभा चुनाव र लोकसभा चुनाव अहिले अब दैलोमा आएको अवस्था हो र हामी चुनाव प्रचार प्रसारमा व्यस्त छौँ। हामीलाई समय एकदमै बिल्कुल कमी छ, तर पनि हामी समयलाई हेरेरै चुनाव प्रचार अभियान व्यापक रूपमा जनताको घर दैलोमा जाने काम गरिरहेछ। र लोकसभा चुनावको उम्मेदवारको हिसाबमा म पार्टीको जनसभाहरूमा जाँदैछु र प्रतिस्पर्धा भन्ने जुन कुरा रह्यो, प्रतिस्पर्धा चाहिँ हाम्रो कोहीसँग पनि छैन। पहिलो कुरा चाहिँ 11 जना उम्मेदवारहरू हुनुहुन्छ। प्रतिस्पर्धा चाहिँ नेक टु नेक प्रतिस्पर्धा चाहिँ हाम्रो कोहीसँग पनि छैन। हाम्रो बाँकी रहेको 10 जनाको चाहिँ उहाँहरूको आपसमा प्रतिस्पर्धा छ, सेकेन्ड र थर्डको हुने भन्ने प्रतिस्पर्धा छ। फर्स्टको बाटो त उहाँहरूले हेर्ने ठाउँै छैन रह्यो त्यो। अब यो पार्टीमा यो पालिको आम चुनावलाई म कुन प्रकारले हेर्दैछु भन्दाखेरि आम चुनावलाई आजसम्म हाम्रो पार्टीले कसरी हेर्दै थियो त्यही प्रकारले म यो पालि पनि हेर्दैछु। बडा सन्तुष्टिको साथमा, बडा ढुक्कको साथमा सिक्किमको चुनावलाई मैले हेरेको छु। जनताको झुकाउ एसडिएफ पार्टीप्रति बकाइदा जनताको झुकाउ छ, जनता उत्साहित छन्, जनता लालायित छन्। हामी जहाँ जहाँ जाँदैछौँ, हामी जहाँ जहाँ जनतालाई सम्बोधन गर्दैछौँ, जनताले हामीप्रति जुन प्रकारको झुकाउ, जनझुकाउ हामीप्रति जुन प्रकारको रहेको छ, जनझुकाउको आधारलाई हामीले राखेर कुरा गर्नु पर्दाखेरि जनता बडा स्पष्ट छन्। जनताले हामीलाई जनमत दिनको लागि जनता भोलि नै चुनाव भइदिए हुन्थ्यो र एसडिएफ पार्टीको सरकार भोलि नै भएको हेर्न पाए पनि हुन्थ्यो भन्ने छ। तर प्रक्रिया हो, 11 तारिक पर्खिनुपर्छ भन्ने कुरा मात्रै हामी छौँ।
तपाईँले अहिले बोल्दै है मेरो कुनै पनि कसैसँग कम्पिटिसन छैन भन्नुभयो नि है, यसलाई ओभर कन्फिडेन्ट भनौँ या कस्तो प्रकारले हेर्नुहुन्छ? यसलाई ओभर कन्फिडेन्ट प्रकारले लिनुभएको हो तपाईँले?
मैले कुनै पनि ओभर कन्फिडेन्ट प्रकारले लिएको होइन। यो कसरी लिएको त भन्दा प्रतिक्रिया, यो प्रक्रिया मात्रै त रहेको छ एउटा केवल। किनभनेदेखि जनताको झुकाउलाई हेरेर यो कुरा गरेको मैले, यो कुरा मैले गरेको होइन। यो कुरा सिक्किमको राजनैतिक गलियारामा भएको कुरा हो, सिक्किममा भइरहेको कुरा हो, सिक्किममा भइरहेको कुरा हो। जनताले हामीलाई जहाँ पनि हामी जाँदैछौँ 11 तारिक कहिले आउँछ हो, भइसक्यो भन्नुहुँदैछ हामीलाई ठाउँ ठाउँै। त्यसकारण उहाँहरू भुलभुलैयाको राजनीति गर्नुहुँदैछ, ढाँटको राजनीति गर्नुहुँदैछ। जनतालाई ढाँट्ने, हिजो मुख्यमन्त्री फल्ना भन्ने, भोलि उठ्न पाउँछ भन्ने, हिजो यो भन्ने, अनि जनतालाई ढाँट। जनता बुझ्छ, सिक्किमको जनता जान्नुहुन्छ, अनि जनतालाई याद छ कि हामीलाई भेडा बाख्रा बनाउने कोसिस भयो भनेर जनतालाई थाहा छ। जनताको मनमा एउटै सवाल छ, 22 तारिक फेब्रुअरीसम्म चाहिँ उहाँहरूको मुख्यमन्त्री क्यान्डिडेट थियो, मुख्यमन्त्री उठ्न पाउँछ भन्दै हुनुहुन्थ्यो उहाँहरू प्रेस कन्फरेन्स गरी गरी ठुलो ठुलो शब्दले। 22 तारिक चुनावको जब डिक्लेयर भयो अनि उहाँहरू षड्यन्त्र रच्यो हामीलाई र पछि गएर यो खालको काम गर्छ होला भनेर हामीले नउठाएको। ढाँटको पनि सीमा हुन्छ, त्यसकारण ढाँटेको प्रतिफल योपालि जनताले चुनावमा दिन्छन्। अनि हामीलाई ढाँटेको छ भनेर तपाईँले सोरेङको जनसभामा देख्नुभयो, एसकेएम पार्टीको झन्डा लिएर 1800 भन्दा बढी कार्यकर्ताले एसडिएफ पार्टीमा झुकाउ आफ्नो हामीलाई पार्टीलाई समर्थन जनाउनु भयो। त्यो समर्थन जनताको छ, हामीलाई अपार माया अपार समर्थन छ। त्यसकारण हामीले पनि जनतालाई भनेको छौँ, हाम्रो पनि जनताप्रति अपार माया छ। त्यसले गर्दा जनताले देखेको छ। अनि तपाईँको ढाँट्नु यहाँसम्म ढाँट्यो तपाईँहरूलाई थाहा छ, टिटी भोटिया भूतपूर्व मन्त्री एसकेएम पार्टीमा सामेल भयो भनेर उहाँहरूले सोसियल मिडियामा चलाउनु भयो, तर उहाँ न एसकेएम पार्टीमा सामेल हुनुभएको छ न कहीँ जानुभएको छ। हाम्रै पार्टीको कवि तिङदाको क्यान्डिडेटलाई साथमा लिएर आज उहाँ हुनुहुन्थ्यो, तपाईँहरूले देख्नुभयो।
यसरी जनतालाई ढाँट्नेहरूले, जनतालाई छल्नेहरूले, चुनाव अघि जनतालाई ढाँट्नेहरूले, चुनावको छेकमा पनि जनतालाई ढाँट्नेहरूले भोलि जनतालाई कुन थान्कोमा राख्छ, सिक्किमको जनतालाई यो थाहा छ। त्यसकारण म हर्षित पनि छु, सिक्किमको जनता हर्षित छ, खुसी छ र हामी चुनावमा म्याच प्रक्रिया पर्खेको छौँ। यो प्रक्रिया पुरा हुनसाथ फेरि एसडिएफ पार्टी सरकारमा आउँछ। बस।
यति कन्फिडेन्ट हुँदा हुँदै पनि एसडिएफ पार्टीले केवल एसकेएम पार्टीका लोकसभा उम्मेदवार इन्द्रहाङको कतिवटा कुराको लागि प्रेस कन्फरेन्स जारी आयोजना गरेर है उहाँको कतिवटा कमी कमजोरी उहाँको भनाइलाई खण्डन गर्दै आएको छ। यसलाई कसरी हेर्नुहुन्छ? किन उहाँलाई यसरी पार्टिकुलरली एकजना पार्टीको क्यान्डिडेटलाई मात्रै फोकस गरिरहेको छ एसडिएफ पार्टीले?
पार्टीकोहरूले उहाँहरूले पनि एउटै पोलिटिकल पार्टी हामीलाई मात्रै एट्याक गरिरहेको अवस्था छ। यसको एन्सर चाहिँ तपाईँको डाइरेक्ट। दोस्रो कुरा चाहिँ सिक्किमको राजनीतिमा घरिघरि ढाँट बोल्ने, झुट बोल्ने, रेसिस्ट र कम्युनलिस्ट विचारधारा राख्ने, एउटै मात्रै जातिको कुरा लगाएर अगाडि राख्ने यो खालको काम भइरहेछ। र यो उहाँहरूलाई एट्याक गर्ने काम हाम्रोबाट भएको होइन, हाम्रोबाट भएको डेमोक्रेसीलाई बचाउनु पर्ने, हाम्रोबाट भएको जनतालाई आगाह गराउनु पर्ने, जनतालाई सत्य र तथ्य कुरा अवगत गराउनु पर्ने, जनताहरूलाई उहाँहरूले राखेको झुटको कुराहरूलाई चाहिँ जनताको अगाडि सत्यापित कुराहरूलाई राख्नुपर्ने, हामीले त्यो कुराहरू आगाह गराएको मात्रै हो। हामीलाई कम्पिटिसन एसकेएम पार्टीसँग होइन, तर एसकेएम पार्टीका नाइके, एसकेएम पार्टीका अरौटे भरौटेहरूले हामीलाई जुन प्रकारको लान्छना र आरोपहरू लगाउँदैछन्, टाइम एन्ड अगेन लगाउँदैछन्, त्यो लान्छना र आरोपहरू लगाउँदै गरेको आरोपहरूको हामीले जवाब दिनु प्रजातन्त्रमा हाम्रो कर्तव्य बन्छ। केवल हामीलाई जवाब दिने प्रतिक्रिया व्यक्त गर्नु हामीलाई थियो र हामीले जवाब दिएको मात्र हो। तर हामीलाई कुनै इन्द्रहाङ सुब्बासँग न कम्पिटिसन छ, न कुनै पनि राजनीतिक दलसँग कम्पिटिसन छ। हाम्रो कम्पिटिसन कोहीसँग नभइरहेको अवस्था छ, किनभने जनतालाई ढाँटेर, जनतालाई झुक्याएर र जनतालाई छलेर 25 वर्ष सरकारमा आएको पार्टी होइन। र यहाँ हाम्रो जनताले मतदान दिएर जनताको मतबाट आएको पार्टी सरकारमा छ। त्यसले गर्दाखेरि 25 छैटौँपल्ट फेरि सरकारमा जनता सरकारलाई ल्याउन आतुर छन्, त्यसको लागि नै हामी छौँ।
डीबी कटुवाललाई है अहिले एउटा इन्टेलेक्चुअल ग्रुपले इस्युमा नबोलेर एउटा पार्टीको नाराबाजी मात्रै गरेको, लोकसभा उम्मेदवार भएर एउटा इस्युमा बोल्नुपर्ने भन्ने पनि एउटा उयोहरू आउँदैछ है, टिप्पणीहरू आउँदैछ। इस्युमा एकदमै बोलेको छैन, कस्तो खालके अब हामीले कस्तो एक्सपेक्टेसन गर्नु भन्ने प्रकारको पनि टिप्पणीहरू आउँदैछ, यसलाई कसरी हेर्नुहुन्छ?
इस्युमा बोल्ने कुरामा चाहिँ तपाईँहरूले पनि पत्र पत्रिका जगतले पनि मैले बोलेको कुराहरू सबै हेरेको छ, अनि मैले दिएको स्लोगनहरूलाई पनि तपाईँले हेर्नु भएको छ। एउटा स्लोगनको मात्रै अलिकति कटिङ गरिराखेर इस्युमा बोलेको छैन, नेताको मात्रै नारा लगाएको छ, पार्टीको मात्रै नारा लगाएको छ भन्ने। तर हाम्रो पार्टीको नेता हुनुहुन्छ, हाम्रो पार्टीको मुख्यमन्त्री हुनुहुन्छ, हाम्रो पार्टीको नीति र सिद्धान्त छ, हाम्रो पार्टीले बकाइदा इस्युजहरू उठाएको छ। अनि मैले पत्रकारिता जगतलाई प्रेस कन्फरेन्समा पनि यही कुराहरू राखेको छु। हाम्रो इस्युहरू चाहिँ उहाँहरूको जस्तो केवल लिम्बू तामाङ इस्यु र 11 लेफ्ट आउट भन्ने इस्यु मात्रै होइन, हाम्रो इस्युहरू चाहिँ सिक्किम हितकारक इस्यु छ। हामी सिक्किमको हितैषी पार्टी हो, 25 वर्षदेखि सिक्किमको लागि काम गरेको पार्टी हो। त्यसले गर्दा हाम्रो इस्युहरूमा टाइम एन्ड अगेन हरेक सभाहरूमा, हरेक जनसभाहरूमा सिक्किमको लिम्बू तामाङ जातिको ट्राइबल स्ट्याटसको इस्यु होस्, विधानसभाको सिट आरक्षणको इस्यु होस्, 11 जनजातिको ट्राइबल स्ट्याटसको इस्यु होस्, 40वटा सिटको फर्मुलाको इस्यु होस्, रह्यो राष्ट्रिय राजमार्गको इस्यु होस्, शिक्षामा रहेको कमी र कमजोरीहरूलाई सुधारवादको लागि काम गर्नुपर्ने इस्यु होस्, स्वास्थ्यको गुणस्तरतामाथिको इस्यु होस्, सिक्किममा भएको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमाथिको इस्यु होस्, अनि सिक्किमको युवाहरूलाई अझै प्रशिक्षण दिनुपर्ने र अझै अगाडि उभ्याएर लिएर जानुपर्ने, देशको मूलधारमा अझै बाँधेर लगेर देशमा खडा गर्नुपर्ने इस्यु होस्, यी विशेष इस्युहरूलाई प्राथमिकता र फोकस दिएको छ। अनि फोकस र त्यो मात्रै दिएको होइन, हाम्रो पार्टी छ, हाम्रो नेता हुनुहुन्छ, हाम्रो पार्टीमा सबै कुरा तय छ, हाम्रोमा सबै कुराको तपाईँको रेडी छ। हामीले जुन इस्युसहरूमा काम गरेको छौँ, भारतको संसदको सदनमा पनि हामीले बारम्बार पुर्याएको छौँ, अनि पत्रपत्रिका जगतमा पनि बारम्बार कन्भर्सेसन तपाईँको प्रेस कन्फरेन्सहरू गरेर दिएको छ। अनि इन्टेलेक्चुअल जगतको कुरा रह्यो, म दिनै पछि कमसेकम बेलुका 3-4 घन्टा सिक्किमको इन्टेलेक्चुअलहरूसँग भेटघाट गरेर उहाँहरूसँग बातहरू गर्दैछु। अनि उहाँहरूसँग बात गरेर हामी धेरै कुराहरूलाई लिएर 11 तारिकदेखि चुनावको परिणाम आउन्जेलसम्ममा हामीले कति काम गरिसक्नुपर्छ 5 वर्षको लागि, त्यो खाका तयार गर्ने काम पनि हुँदैछ। यो पनि आगाह गराउन चाहन्छु। 5 वर्ष हामी सुतेर बस्दैनौँ, सार्वजनिक जीवन जिउन आएको, त्यसले गर्दा जनताको काम गर्न आएको, जनताको साथमा जिउने, जनताको साथमा मर्ने, 1 महिनाभित्रमा सिक्किमको लागि गर्नुपर्ने खाका तयार गर्ने।
एसडिएफ पार्टीले अहिले आएर भन्दैछ कि केन्द्र सरकार जति पनि यो पेन्डिङ सेन्टर रिलेटेड जति पनि डिमान्डहरू छ त्यसमा इमान्दार नभएकोले भएको छैन भन्दैछ है। जब पोस्ट एलायन्स हुन्छ कस्तो प्रकारले ती काम फेरि हुन्छ भन्ने विश्वास तपाईँ जनतालाई दिन सक्नुहुन्छ?
केन्द्रमा रहेको पार्टीले सिक्किममा रहेका पार्टीहरूसँग साँठगाँठ गरिराखेर सिक्किमलाई बदनाम गर्ने काम सिक्किमको पोलिटिकल पार्टीहरू र केन्द्रको पार्टीहरूले गरेको हो। भाजपाको सिक्किम प्रभारी नितिन नवीनले पहिले नै स्पष्ट गरिसक्नु भएको छ कि केन्द्रमा भाजपा सिक्किममा आयो भने हामीले संसद हामीले चुनाव जितेको खण्डमा लिम्बू र तामाङको सिट र 11 जातिको भइहाल्छ भनेर उहाँले भन्नुभएको छ। त्यसको मतलब सशक्त प्रमाण हो कि यो चाहिँ उहाँहरूले रोकेर राखेको छ। तर जनताको मतले यो पालि प्रमाण गर्छ। हामी भन्छौँ जनताको मत त फेरि एसडिएफ पार्टीमा परेपछि भारत सरकारलाई कर लाग्छ झुक्न, अनि भारत सरकारलाई हामी आँखा देखाएर भन्छौँ, भारत सरकारलाई हामी पुरा आँखा देखाउँछौँ यसमा, र भारत सरकारलाई हामी झुकाएर छोड्छौँ, अनि भारत सरकारलाई जनताको मतले पनि झुकाउँछ र जनताको मत र भारत सरकारलाई झुकाउने काममा हामी अग्रसर राखेर काम गर्छौँ र जनताको माग योपालि हामी फतेह गरेरै छोड्छौँ।
योभन्दा पहिला पनि त एसडिएफको सरकार त थियो नि, त्यतिखेर यो झुकाउने काम किन भएन?
विभिन्न आरोप र लान्छना लाउने काम भयो। केन्द्रका राजनीतिक दलहरू पनि सिक्किमप्रति गिद्धे दृष्टि अपनाएर हेरे, उहाँहरूको राजनीतिक रोटी सेक्ने, राजनीतिक फाइदा उठाउने, स्वार्थको कामहरू गर्ने खालको काम गर्ने, अनि हाम्रो होगा कर देंगे हो जाएगामा अल्झाएर राख्ने खालको काम भयो। हामीले पनि निस्वार्थ रूपमा सहयोग गरेको थियौँ। सहयोगमा हामीले अपेक्षा राखेको थियो कि हामीलाई सहयोगको अपेक्षा हामीलाई हुन्छ होला, हामीले जुन निस्वार्थ ढङ्गमा सहयोग गरेको थियौँ त्यो निस्वार्थ भावनाले गर्छन्, उहाँहरूले गर्नुहुन्छ भन्ने हामीलाई आशा थियो। त्यो आशा अनुरूप काम भएन, हामीलाई त्यो खालको दृष्टिले हेरिएन। योपालि हामी केन्द्रलाई गएर केन्द्र सरकारमा कोही पनि सरकारमा केन्द्रमा आओस्, हामी योपालि आँखा देखाएर भन्छौँ, हामी योपालि स्वार्थ हितको कुरा गर्छौँ, सिक्किमको स्वार्थको कुरा गर्छौँ, केन्द्रमा सिक्किमे जनताको स्वार्थको कुरालाई लिएर अगाडि संसदको रूपमा प्रस्तुत हुनेछु। भारतमा योपालि सिक्किमको यो यो स्वार्थ छ हाम्रो, शर्तको आधारमा हामीलाई चाहियो, हामी केन्द्रलाई सघाउँ, सरकारलाई सघाउँछौँ, शर्त नै हामी अगाडि सार्छौँ र यो शर्त सार राखेर जनताको मत राखेर जनताको मतलाई देखाइराखेर हाम्रो मागहरू हासिल गर्छौँ। यसमा आश्वस्त र विश्वस्त हुनुहोला र जनता पनि यसमा आश्वस्त र विश्वस्त छन्, आतुर छन् हामीलाई सरकारमा ल्याउन, आतुर छन् हामीलाई सांसदमा जिताउन, आतुर छन् आफ्नो मागहरू हासिल गर्न। किन 25 वर्ष यो पार्टी एसडिएफ पार्टीले गरेको, पछि लिम्बू र तामाङलाई जनजातिको दर्जा दिलाउने पनि यही पार्टीको काममा सरकारकालीनमा भयो। सिक्किममा हामीले रहेको सिक्किमले स्टेटले गर्नुपर्ने स्टेट लिस्टको कामहरू त हामीले जम्मै गरेको छौँ। क्षेत्री बाहुनलाई ओबिसीको दर्जा दिने भयो, पञ्चायतमा रिजर्भेसनको सिटहरू दिनेमा सिक्किमले गर्ने काम हो। यहाँबाट गर्ने काम हाम्रोबाट सबै भएको छ। महिलाहरूलाई 50% आरक्षण दिने काम हाम्रो भएको छ। राज्यले गर्ने काम त राज्यले गरेको छ, जनताले पनि बुझेको छ राज्यले स्टेट लिस्टमा भएको काम कति राम्रो, कुनै आन्दोलन नभइकन भएको छ। सिक्किममा ढुङ्गा मुढा दङ्गा फसाद नभई भएको छ। अब हामी केन्द्र सरकारले यो भन्छौँ के केन्द्र सरकारले चाहिँ मणिपुरमा जस्तो, नागाल्यान्डमा जस्तो, अरुणाचलमा जस्तो, पश्चिम बङ्गालमा जस्तो, पन्जाबमा जस्तो, बिहारमा जस्तो, युपीमा जस्तो टायर बाल्दा मात्रै दिने, बस जलाउँदा मात्रै दिने, राष्ट्रिय सम्पत्ति क्षति गर्दा मात्रै दिने, या शान्तिप्रिय ढङ्गले हामीले माग्दाखेरि दिने? योपालि हामी सिक्किमलाई शान्तिको दूत पनि बताऊ अनि हाम्रो माग हामीले एउटा तपाईँको खुन खराबा नभइकन फुलकै थुङ्गा दिएर हासिल गर्छौँ। केन्द्र सरकारलाई यो पनि बताउनु छ, हामीलाई टायर बाल्दैनौँ, हामी टायर पनि छैन बाल्ने, हामी सबै जनताको फायर पनि छैन, टायर पनि छैन। अनि हामी चाहिँ सेन्ट्रल गभर्मेन्टलाई यही कुरा बताउँछौँ कि हामी चाहिँ शान्तिसँग हासिल गर्छौँ।
Thank you so much.
Thank you very much.